अबको नेक्स्ट टपिक छ रिलेटिभ मोसन अथवा सापेक्षिक चाल। कुनै पनि एउटा वस्तुको तुलनामा हुने अर्को वस्तुको चाल अथवा मोसनलाई रिलेटिभ मोसन भनिन्छ। अर्थात् यहाँ कुनै पनि दुईवटा वस्तुको मोसन एक अर्कामा कम्पेरिजन गरिन्छ। फ्रेम अफ रेफरेन्स अथवा रेफरेन्स फ्रेम भनेको के हो भनेर मैले माथि बताइसकेको छु। त्यसको आधारमा हामीले कुनै दुई वा दुईभन्दा बढी वस्तु बिचको रिलेटिभ मोसन देखाउन सक्छौँ। यहाँ मोसन भन्ने टर्म आएको हुनाले अब के बुझ्नु पर्यो भन्दा हामी काइनामेटिक्स अन्तर्गत छौँ अथवा कुनै पनि मुभिङ अब्जेक्टको एक्टिभिटीहरू हेर्दैछौँ, त्यसलाई हामी काइनामेटिक्स भन्छौँ। एउटा गाडी छ, गाडीमा दुईजना मान्छे छन्। यो गाडी राइट ह्यान्ड साइडतिर मुभ गरिरहेको छ भनेर मैले माने। कुनै एउटा मान्छे बाहिरबाट यसलाई हेरिरहेको छ। बाहिर भनेको ग्राउन्ड, ग्राउन्डमा उभिएको मान्छेले गाडीमा भएको मान्छेलाई गाडीसँगै एउटै भेलोसिटीमा मुभ भएको देख्छ। त्यस्तो किन हुन्छ भन्दा बाहिरको मान्छेको रेफरेन्स अफ फ्रेम भनेको ग्राउन्ड अथवा जमिन हो र गाडीमा भएका मान्छेको रेफरेन्स अफ फ्रेम भनेको गाडी हो। त्यहाँ रेफरेन्स अफ फ्रेम मुभ गरेको छ। यसलाई मैले दुईवटा डाइमेन्सनमा देखाएँ भने यस्तो हुन्छ। त्यस्तै गरी यहाँ देखाएँ भने यक्स र वाइ एक्सिसलाई रिप्रेजेन्ट गरेर मैले प्लेनमा देखाएँ। यो रेफरेन्स अफ फ्रेमको तुलनामा यो रेफरेन्स अफ फ्रेम मुभ गरिरहेको छ। अर्को शीर्षक छ रिलेटिभ मोसन अथवा सापेक्षिक चाल। कुनै पनि दुई वा दुईभन्दा बढी वस्तुहरूको एक अर्काको तुलनामा हुने मोसन अथवा चाललाई हामी रिलेटिभ मोसन भन्छौँ। अर्थात् यहाँ कुनै पनि एउटा वस्तुको मुभमेन्टलाई अर्को वस्तुसँग तुलना गरेर हेरिन्छ। तुलना गर्दाखेरि हामीले जहिले पनि रेफरेन्स अफ फ्रेम लिएर हेर्छौँ। मैले उदाहरण अघि लिन्छु। एउटा बस छ, बसभित्र दुईजना मान्छे छन् र यो बस राइट ह्यान्ड साइडतिर मुभ गरिरहेको छ भनेर माने मैले। त्यस्तै गरेर एउटा मान्छे यहाँ बाहिरबाट ग्राउन्डमा उभिएर हेरिरहेको छ। यसले हेर्दा के देख्छ भन्दा यो बसमा भएका मान्छेहरू पनि बसकै भेलोसिटीमा राइट ह्यान्ड साइडतिर मुभ गरिरहेको हुन्छ। तर यही बसभित्रकै एउटै मान्छेले अर्को मान्छेलाई हेऱ्यो भने रेस्ट अवस्थामा देख्छ। त्यस्तो किन हुन्छ भन्दा यो बाहिरको मान्छेलाई यसको रेफरेन्स अफ फ्रेम भनेको ग्राउन्ड हो, यो ग्राउन्डमा उभिएको छ। तर यो गाडीभित्र भएका मान्छेको लागि रेफरेन्स अफ फ्रेम भनेको गाडी हो, त्यो जुन मोसनमै छ। अथवा एउटा रेफरेन्स अफ फ्रेम भनेको मोसनमा छ, अर्को चाहिँ रेस्टमा छ। त्यस्तो हुनाले हेर्दा फरक फरक देखिन्छ। मैले यिनीहरूलाई एबिसी नाम दिन्छु। यसको नाम ए, यसको बी, यसको सी। अब मैले यहाँ के भन्न सक्छु भन्दा A is relatively at rest with respect to the ground अथवा ए जमिनको तुलनामा स्थिर अवस्थामा छ। त्यस्तै गरेर B is relatively at rest with respect to the C अथवा सी को तुलनामा बी स्थिर अवस्थामा छ। But B and C are relatively in motion with respect to A. B र सी चाहिँ ए को तुलनामा मोसनमा छन्। हामीले बुझ्नुपर्ने कुरा के हो भने ब्रह्माण्डमा रहेका सबै वस्तुहरू मोसनमा छन्। हाम्रो पृथ्वी पनि मोसनमा छ, अर्थात् यो पनि सूर्यको वरिपरि घुमिरहेको छ। यसर्थ हामी पनि पृथ्वीसँगै घुमिरहेका छौँ। तर हामीले पृथ्वीमा भएका रुख वन जङ्गललाई स्थिर अवस्थामा किन देख्छौँ भन्दा हामी पनि त्यही फ्रेम अफ रेफरेन्समा छौँ। त्यसैले ती अब्जेक्टहरू रिलेटिभली हाम्रो लागि स्थिर अवस्थामा छन्। तर चन्द्रमाबाट हामीले पृथ्वीलाई हेऱ्यौँ भने पृथ्वीसँगै पृथ्वीमा भएका हरेक वस्तुहरू चलायमान देखिन्छ, हामी पनि चलायमान देखिन्छौँ। त्यसैले कुनै पनि वस्तु मोसनमा छ अथवा रेस्टमा छ भन्ने कुरा हामीले के कुरालाई आधार बनाएका छौँ भन्ने कुरामा आधारित हुन्छ। रिलेटिभ मोसन अन्तर्गत विभिन्न कुराहरूलाई समेट्न सकिन्छ। मैले त्यसमध्ये केही लिएको छु, जस्तै relative displacement, relative velocity, relative acceleration, relative force. यिनीहरूलाई मैले लिनुको कारण के भन्दा यिनीहरू भेक्टर क्वान्टिटी हुन्, यिनीहरूको डिरेक्सन डिफाइन गर्न सकिन्छ। यो बाहेक अन्य क्वान्टिटीहरू पनि हामीले लिन सक्छौँ, तर हाम्रो जनरली प्रयोगमा आउने भनेको यिनै हो। त्यस्तै गरेर अर्को धेरै युज भनेको टाइम हो। टाइम रिलेटिभ हो कि होइन भन्ने कुरा हामीले जान्न एकदम जरुरी छ। टाइम रिलेटिभ हो कि होइन भन्ने कुरा भन्नुभन्दा अगाडि म एउटा सिद्धान्तको कुरा गर्न चाहन्छु। त्यो भनेको आइन्स्टाइनको सापेक्षतावादको सिद्धान्त अर्थात् थ्योरी अफ रिलेटिभिटी। त्यसमा चाहिँ के भनिन्छ भन्दाखेरि कुनै पनि वस्तुहरू यदि लाइटको भेलोसिटीको अर्डरमा, लाइटको भेलोसिटी भनेको सीले डिनोट गरिन्छ, त्यो भनेको 3 × 10 to the power 8 meter per second हुन्छ। यदि यो भेलोसिटीमा अथवा यसको नजिकै रहेर अथवा योभन्दा बढी भेलोसिटीमा कुनै पनि अब्जेक्टहरू ट्राभल गरेको छ भने त्यति बेला चाहिँ टाइम पनि चेन्ज हुन्छ। यसलाई अझै सहज रूपमा बुझाउनु पर्दा मानव दुईवटा जुम्ल्याहा भाइहरू छन्। जुम्ल्याहा भाइहरू भनेपछि तिनीहरूको टाइम जन्मेको समय चाहिँ एउटै छ भनेर निर्धारण गरेको छौँ भनेर लिनु पर्यो। हुन त जुम्ल्याहामा पनि अघि पछि भइहाल्छ, तर यहाँ एकैचोटि जन्मिएका भन्ने बुझ्नु पर्यो। त्यस्तो अवस्थामा एउटालाई हामीले पृथ्वीमा राख्यौँ र अर्कोलाई रकेटमा चढाएर स्पेसमा पठाएर फेरि पृथ्वीमा ल्यायौँ, तर त्यसको भेलोसिटी चाहिँ लाइटको अर्डरमा अथवा लाइटको भेलोसिटीको नियर एबाउट भेलोसिटीमा पठाएर पृथ्वीमा ल्यायौँ भने पृथ्वीमा बसेको टाइम चाहिँ धेरै गइसकेको हुन्छ अनि उताबाट फर्केको चाहिँ टाइम अझै कम गइसकेको हुन्छ, अथवा पृथ्वीमा भएको मान्छेको तुलनामा त्यो उता स्पेसमा गएर फर्केर आएको उमेर चाहिँ कम देखिन्छ। यसरी टाइम पनि रिलेटिभ हुन्छ भन्ने कुरा देखिन्छ। तर यसको लागि एउटा कन्डिसन छ, कुनै पनि अब्जेक्ट चाहिँ लाइटको भेलोसिटीको अर्डरमा ट्राभल गर्नुपर्छ अथवा त्योभन्दा बढी भए पनि हुन्छ। हुन त अहिले एफटिएलको बारेमा अथवा फास्टर देन लाइट टेक्नोलोजीको बारेमा कुरा हुन्छ। यस्तो कन्डिसनमा चाहिँ टाइम पनि भ्यारी हुन्छ अथवा रिलेटिभ हुन्छ। तर हामीले जनरली गर्ने फेनोमेनाहरू लाइटको भेलोसिटीको अर्डरमा हुँदैन। त्यसैले हामीले नर्मल्ली गर्ने हिसाबहरूमा के गर्छौँ भन्दा टाइमलाई रिलेटिभ भनेर लिँदैनौँ अथवा हाम्रो टाइम रिलेटिभ क्वान्टिटी होइन। अझ सहज रूपमा भन्नुपर्दा पृथ्वीभित्रका फेनोमेनाहरू जुन हामीले स्टडी गर्छौँ त्यसमा चाहिँ हामीले टाइमलाई चाहिँ रिलेटिभ लिँदैनौँ अथवा यहाँ जे टाइम मेजर गरिन्छ अर्कोले पनि त्यही नै टाइम मेजर गर्छ। अब रिलेटिभ मोसनको नोटेसनको कुरा गरौँ। जस्तै मैले एमएबी लेखेँ भने यहाँ यमले चाहिँ मोसनलाई रिप्रेजेन्ट गर्छ। यसरी बुझ्नु पऱ्यो, एमएबी भनेको motion of A with respect to B, अर्थात् motion of A with respect to B भन्नाले बीको रेफरेन्स फ्रेममा रहेर ए को मोसनलाई स्टडी गर्ने। त्यस्तै गरेर एमबिए भन्यो भने ए को रेफरेन्स फ्रेममा रहेर बीको मोसनलाई स्टडी गर्ने अथवा motion of B with respect to A. For example हामीले भ्यालोसिटी मेजर गरेका छौँ भने भिएबी भनेर लेख्छौँ। भिएबी भनेको चाहिँ velocity of A with respect to B, अर्थात् यहाँ फिगरमा हेऱ्यो भने यो गाडीमा चढेको मान्छेले यो बाहिर उभिएको मान्छेको मोसन कस्तो देख्छ भन्ने कुरा हो। त्यस्तै गरेर भिबिए भन्यो भने चाहिँ velocity of B with respect to A अथवा ए भन्ने मान्छेले बीको मोसन कस्तो देख्छ, यसरी बुझ्नु पर्यो। अथवा ए को रेफरेन्स फ्रेममा रहेर बीको मोसन कस्तो देखिन्छ भन्ने स्टडी चाहिँ भिबिए भयो। अगाडि युज गरेको अल्फाबेटले चाहिँ फिजिकल क्वान्टिटीलाई डिनोट गर्ने भयो। भी भन्यो भने भ्यालोसिटी, ए भन्यो भने एक्सेलरेसन, एफ भन्यो भने फोर्स, डी भनेको भने डिस्प्लेसमेन्ट। यसरी हामीले रिलेटिभ मोसनलाई नोटिफाई गर्छौँ। यस पछाडि हामी रिलेटिभ भ्यालोसिटीको बारेमा चर्चा गर्छौँ। त्यसको लागि भिडियोको अर्को खण्ड चेक गर्न अनुरोध गर्दछु। धन्यवाद।